Hello everyone, welcome to my new episode of Purush Podcast. आज मैले मेरो पडकास्टमा इन्भाइट गरेको छु अस्मिता विष्ट, and she is data engineer in Bank of New Zealand. आज हाम्रो न्युजिल्यान्डको जर्नी अनि उहाँको करियर रिलेटेड कुराहरू पनि गर्छौँ। Welcome to my podcast, Asmita.
Thank you. Thank you so much for having me.
Why don't you start with your introduction, होइन? मैले त अलिक छोटो इन्ट्रोडक्सन दिएँ मेरो साइडबाट, तर मेरो अडियन्सहरूलाई चाहिँ एउटा इन्ट्रोडक्सन दिनु न।
म चाहिँ I been working as a data engineer since I think 2016 or 17 नेपालबाट नै। अनि त्यस पछाडि न्युजिल्यान्ड आएको चाहिँ म 2019 डिसेम्बरमा न्युजिल्यान्ड आएको। अनि I started working here since 2020 अक्टोबरमा। अनि ब्याङ्क अफ न्युजिल्यान्डमै data engineer, as a data engineer काम गर्दैछु। अनि अहिले पनि सेम कम्पनीमै छु।
तपाईँको न्युजिल्यान्डको जर्नी क्या, कहिले न्युजिल्यान्ड आउनु भएको, अनि त्यस पछाडि कुन भिजामा आउनु भएको, अनि कसरी चाहिँ न्युजिल्यान्ड आउनु मोटिभेट भयो भन्ने हिसाबले पनि अलिकति भनिदिनु न।
म चाहिँ 2019 डिसेम्बरमा आएको। मेरो हस्बेन्ड चाहिँ 2019कै अगस्तमा एज अ स्टुडेन्ट आउनु भएको थियो न्युजिल्यान्डमा। अनि म चाहिँ as a partnership visitor visa, सुरुमा चाहिँ वर्क भिजा थिएन, just a visitor visa, as a visitor चाहिँ म आएको थिएँ। अनि त्यसपछि यत्तिकै नै बस्यो, किनभने ब्रेक चाहिरहेको थियो भिजिट भिजामा हुँदाखेरि। त्यस पछाडि अलिअलि घुम्न ओर्न गयो, न्युजिल्यान्ड एक्सप्लोर गर्यो, यताउता हेऱ्यो। अनि त्यस पछाडि अब लकडाउन लामै भइसक्दाखेरि चाहिँ, अब काम पनि नहुँदाखेरि चाहिँ, अनि ल अब आफूले आफूलाई जबको लागि पनि प्रिपेयर गराउनु पर्यो भन्ने हिसाब चाहिँ अलिअलि प्रिपरेसन, यहाँनिर के खोजिरहेछ स्पेसिफिकली डेटा इन्जिनियरको उसमा चाहिँ अब रिसर्चहरू गर्नेदेखि लिएर मैले चाहिँ सर्टिफिकेसन, कोर्सेरामा चाहिँ सर्टिफिकेसनहरू गरेँ। अनि त्यस पछाडि चाहिँ मल्टिपल ट्रेनिङहरू मैले युडेमी, कोर्सेरा यस्तो यस्तोहरूबाट चाहिँ, लिङ्कडिन लर्निङहरूबाट चाहिँ पढिरहेको थिएँ भनौँ। अनि I had त्यो प्रोजेक्ट पनि मैले पेट प्रोजेक्ट जस्तो पनि गिटहबमा राख्ने त्यस्तोहरू चाहिँ गरेर चाहिँ अब त्यो टाइम
के ब्याकग्राउन्ड के ब्याकग्राउन्ड थियो तपाईँको नेपालमा?
नेपालमा म data engineer, as a data engineer नै काम गरेँ हो मैले चाहिँ। I started with DBA intern, डेटाबेसबाटै start गरेको मैले। त्यसरी डेटा एनालिस्टको रूपमा पनि फ्यु टाइम काम गरेँ। त्यस पछाडि चाहिँ I been data engineer all my life भन्दा हुन्छ।
त्यही त, अब जस्तै तपाईँको नेपालमा पनि एउटा लामो एक्सपिरियन्स थियो नि त, अनि त्यो भएर चाहिँ तपाईँ फ्री टाइममा यहाँ न्युजिल्यान्डमा बसेर अब यसो लिङ्कडिन मात्रै अपडेट गर्दा पनि रिक्रुटरहरूले रिच आउट गरिरहेको थियो भनेपछि अब त्यो त एकदम एक्सपिरियन्स त एकदमै म्याटर गर्छ, होइन? अर्को at the same time I think त्यो टाइम अलिकति न्युजिल्यान्डको लागि बाहिरबाट कोही पनि नआइरहेको टाइम, अनि यहाँनिर उन के अरे भन्छ ट्यालेन्टहरू नपाइरहेको टाइम पनि थियो होला। सो तपाईँ लकी हुनुमा चाहिँ एउटा टाइम एन्ड सिचुएसन अनि अर्को तपाईँको आफ्नो एक्सपिरियन्स एन्ड एक्सपर्टिज पनि हो जस्तो लाग्यो मलाई, होइन? आइटीको हिसाबले चाहिँ डाटा इन्जिनियरिङको स्कोप कस्तो छ? What did you know before, अनि यहाँ आइसकेपछि तपाईँले के डिफ्रेन्स पाउनुभयो?
एकदमै I think आइटीको इच एन्ड एभ्री फिल्ड नै एकदमै स्कोप छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब अरू हुन्छ नि, एउटा केहीमा नेपालमा अब म डिफ्रेन्ट टुल्स युज गरे पनि बेस त मेरो थियो नि त। So I think that help a lot पनि होला। एउटा बेस भइसके पछाडि एउटा when you have good understanding of what you do and what you want to do भन्ने छ भने चाहिँ यहाँ आए पछाडि even though it's a different technology, different tools छ भने पनि बेस मजाले उसलाई केही समथिङ उसलाई आउँछ अथवा उसले काम गरिसकेको छ भने पछाडि चाहिँ त्यो आधारमा चाहिँ I think scope चाहिँ छ। अब not only in New Zealand, अरू कन्ट्रिजहरूमा पनि स्कोप छ जस्तो लाग्छ। अब यहाँ आए पछाडिको डिफ्रेन्स चाहिँ अब of course tools and technologies नै भयो। नेपालमा अब अलिकति हुन्छ नि, यहाँ अलिक एडभान्स टुल्स एन्ड टेक्नोलोजिजहरू युज गर्छ कम्पेरिटिभली। अनि अर्को वर्क कल्चरको हिसाबमा चाहिँ यहाँ चाहिँ अलिकति लेड ब्याक छ। नेपालमा चाहिँ अलिकति फास्ट पेसमा काम गर्नुपर्ने, अलिकति ओभर टाइम काम गर्नुपर्ने हुन्थ्यो भने यहाँ चाहिँ अलिकति लेड ब्याक, बिस्तारी, त्यस्तो टाइपको चाहिँ डिफ्रेन्सेस चाहिँ मैले फिल गरेको थिएँ।
होइन, एकदम ठिक छ। अनि जस्तै तपाईँले अघि भनिरहनु भएको थियो क्या, एक दुई महिना त त्यतिकै बसेँ, त्यसपछि बोर हुन थालेँ, अनि मैले प्रिपरेसन सुरु गरेँ भन्नुभएको थियो, होइन? यहाँको मार्केटलाई चाहिने स्पेसिफिक स्किल्सहरू के के सिक्नु भएको थियो, सर्टिफिकेसनहरू के के गर्नुभएको थियो, जुन चाहिँ मेबी अब कोही डाटा इन्जिनियरहरू, जुनियर डाटा इन्जिनियर अथवा नयाँ भाइ बहिनीहरू जसलाई चाहिँ त्यो फिल्डमा जान आउँछ, होइन, उनीहरूलाई पनि न्युजिल्यान्डको कन्टेक्समा चाहिँ के चाहिँ रिलेटेबल हुन्छ भन्ने खालको हिसाबले चाहिँ मैले सोधिरहेको क्या।
हजुर, अब बेसिक भनेको सिक्वल र पाइथन त बेसिक नै भयो डेटा इन्जिनियरको। सिक्वल अब टेबल्सहरू इन्क्वायर गर्नको लागि। अनि पाइथन त बेसिक कोड प्रोग्रामिङ भयो, होइन? अब त्यो बाहेक चाहिँ डेटा वेयर हाउसिङ, अब माइसिक्वल, सिक्वल सर्भर, होइन, यस्तो यस्तो वेयर हाउसिङ टुल्सहरू पनि थाहा हुनु पऱ्यो। अनि अरू भनेको अब अहिले लेटली चाहिँ अलिकति स्कोपमा आइरहेको कुरा चाहिँ स्नोफ्लेक, डिबिटी, फाइभट्रान इन्जेसनको लागि त्यस्तो यस्तो कुराहरू चाहिँ नयाँ टुल्सहरू पनि अहिले इन्ट्रोड्युस भइरहेछ। एयरफ्लो भयो, होइन?
त्यो चाहिँ कम्पेयर टु नेपालमा तपाईँले गरिरहेको भन्दा थोरै डिफ्रेन्स थियो यहाँ आउँदाखेरि?
हजुर, अब नेपालमा चाहिँ अब मैले दुईवटा डिफ्रेन्ट कम्पनीजमा काम गरेको थिएँ। एउटा कम्पनी चाहिँ it was well established, होइन, युएसमा थियो उसको मेन हेड अफिस चाहिँ। अनि त्योमा चाहिँ मोस्टली राम्रै टेक्नोलोजिजहरू युज भएको थियो। अब स्यास, एडब्लुएसहरू युज भएको थियो, which was very good, होइन? अब म अर्को कम्पनीमा चाहिँ it was a startup. त्यहाँनिर चाहिँ अब मोस्टली अब सुरुमै स्टार्टअपमा चाहिँ there is a lot of research based, होइन, रिसर्चहरू गर्नुपर्ने, कुन चाहिँ अलिकति अब सुरुमा स्टार्ट गर्न, हिट एन्ड ट्रायल गर्नको लागि चाहिँ they don't wanna spend much money, होइन? त्यस्तो त्यस्तो टाइपको कुराहरू थियो त्यहाँ चाहिँ। त्यो भने यहाँनिर चाहिँ अब स्टिल अहिले मैले काम गरिरहेको चाहिँ moving into Snowflake and dbt.
That's very good. हामी अब तपाईँको अर्को फर्दर जर्नी, यहाँको जब क्र्याक गर्नुभएको, अनि तपाईँले हाम्रो अफलाइन कुरा हुँदाखेरि एउटा स्टोरी बुक, ए स्टोरी बुक भनेपछि एउटा सिक्रेट बुक छ जसमा चाहिँ जब पाउने कुराहरू छ भन्नुभएको थियो। त्यसको पनि म तपाईँलाई टिप्स सेयर गर्न लाउँछु। तर बिफोर that यो एउटा कुराबाट चाहिँ इन्डिङ गरिदिउँ जस्तो लाग्यो। स्पेसिफिकल्ली चाहिँ is there anything न यहाँनिर न्युजिल्यान्डको कन्टेक्समा सिक्नै पर्ने, जान्नै पर्ने तपाईँको फिल्डमा नयाँ आउनेहरूलाई?
I would recommend Snowflake जानेर आउनुहोस्, होइन? अब बेसिक सिक्वल, पाइथनहरू त भइ नै हाल्यो, स्नोफ्लेक। अनि if you are एकदम क्युरियस हुनुहुन्छ भने चाहिँ डिबिटी फ्रेमवर्क पनि बुझेर आउनुहोस्। It will help a lot.
No, I think अब तपाईँ रिलेटेड फिल्डको मान्छेहरूले यो कुरा बुझेर नोट गरिसक्नु भयो, होइन? सो let's jump to तपाईँको न्युजिल्यान्डमा तपाईँ सेम कम्पनीजमै हुनुहुन्छ, होइन, बिएनजेड ब्याङ्क? Since you are here, अनि त्यसमा चाहिँ तपाईँको जब क्र्याक गर्ने बेलामा चाहिँ लास्ट टाइम हाम्रो कुरा गर्दाखेरि मलाई एउटा सिक्रेट बुक दिएको थियो शिशिरले, which is your husband. अनि त्यसमा चाहिँ मैले त्यो बुक हेरेर प्रिपेयर गरेको थिएँ भन्नुभएको थियो। अनि त्यो के थियो त्यो बुकमा, अनि how did you prepare, what work for you, what did not work for you भन्ने कुराहरू?
त्यो बुक चाहिँ खासमा ब्याक स्टोरी भन्नुपर्दाखेरि चाहिँ I never had त्यो फर्मल इन्टरभ्युज एभर के। मेरो लाइफमै कहिले पनि मैले अब प्रपरली इन्टरभ्यू कस्तो हुन्छ भनेर त्यस्तो थिएन। अब स्टोरी नै भन्नु पऱ्यो भने चाहिँ त्यो मैले पहिला फर्स्ट कम्पनीमा काम गर्दाखेरि चाहिँ it was more like company and college चाहिँ it was like same group of companies. अनि I just मैले चाहिँ इन्टर्नसिपको लागि अप्लाई गरेर त्यसरी भएको थिएँ फर्स्ट जब चाहिँ। अनि त्योबाट बिस्तारै डिफ्रेन्ट टिममा मुभ हुँदै हुँदै त्यसरी चाहिँ भएको थियो। अनि त्यो टाइममा अब कलेज पढ्दा पढ्दैको टाइममा चाहिँ it was more like viva, होइन? मेरो लागि चाहिँ त्यस्तो फर्मल इन्टरभ्यूको लागि प्रिपेयर गर्नुपर्ने भएको थिएन। अनि सेकेन्ड कम्पनीमा जाँदाखेरि पनि it was more like let's catch up वाला कुरा थियो। त्यसरी चाहिँ अब he like me, होइन, उहाँको सिइओ चाहिँ। अनि त्यही भएर त्यसरी चाहिँ मैले काम गरेको थिएँ। यहाँ त्यस्तो प्रपरली इन्टरभ्यू, फर्मल इन्टरभ्यू मेरो एक्सपिरियन्स नै थिएन। अनि I had a first interview यहाँ आएपछि एकजना I think within a month होला, म यहाँ आएको एक महिनामै चाहिँ एकजना रिक्रुटरले रिच आउट गरेर चाहिँ अनि इन्टरभ्यू दिएन त, he did first round of initial त्यो क्वेसनहरू सोध्ने ओर्ने गर्यो। अनि जा न त भनेर भन्यो मलाई। अनि म खासै कहिले पनि मैले त्यसरी नदिएको भएर चाहिँ I was really nervous, होइन? अनि त्यस पछाडि त्यो इन्टरभ्यूमा जाँदाखेरि अब के भयो, I don't really remember के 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 भने, के के क्वेसन सोध्यो, प्रपरली त्यो उ नै भएन मलाई। अनि अर्को कुरा भनेको चाहिँ I was not looking for job पनि त्यो बेलामा, किनभने I needed a break. अनि त्यस्तो थियो। अनि त्यस पछाडि एकचोटि चाहिँ के भयो भन्दाखेरि त्यो बुक भेटायो हामीले चाहिँ। त्यो हाम्रो नेबरले चाहिँ दिएको थियो कि खासमा, शिशिरले भन्दा पनि। अनि त्यो बुक चाहिँ it was like how to हुन्छ नि, interview preparation for dummies भन्ने थियो। I can share the name of the book है। अनि अहिले ठ्याक्क मैले बिर्सेँ। अनि त्यो बुकमा चाहिँ अब मोस्टली मैले एकदम युज गरेको भनेको चाहिँ कसरी आन्सर गर्ने इन्टरभ्यूमा, होइन? इन्टरभ्यू सोध्यो भने चाहिँ कसरी आन्सर गर्ने। अब जस्तो बिहेभियरल क्वेसन सोध्यो भने चाहिँ कार मेथड युज गरेर युज गर्ने, कन्टेक्स्ट, एक्सन एन्ड रिजल्ट होइन। कुनै पनि क्वेसन सोध्यो भने चाहिँ यस्तो कन्टेक्स्ट थियो अनि मैले त्यसमा यस्तो एक्सन लिएँ अनि त्यसको रिजल्ट यस्तो आयो भन्ने, त्यस्तो एकदम त्यो एउटा फर्मेट अफ एन्सरिङ क्वेसन्स होइन, त्यस्तो टाइपको थियो। अनि धेरैवटा अब किन नेपालमा त I don't know यो इभन कन्सेप्ट छ कि छैन मलाई थाहा छैन, तर मेरो नलेजमा चाहिँ थिएन that behavioural क्वेसन्सहरू हुन्छ अनि यसरी आन्सर गर्नुपर्छ, त्यो क्वेसन सोधेर चाहिँ इन्टरभ्युरले यो बुझ्न खोजेको भन्ने कुराहरू चाहिँ मलाई चाहिँ थिएन, आइडिया नै थिएन। अनि त्यो बुकमा चाहिँ त्यस्तो त्यस्तो बेसिक सानो सानो कुरादेखि लिएर बिहेभियरल क्वेसनको सम्म चाहिँ लाइक त्यस्तो धेरै कुराहरू थियो। मलाई चाहिँ त्योवाला लास्ट पार्ट हुन्छ नि, एन्डको पार्टले चाहिँ हेल्प गरेको थियो एकदमै।
No, that's very good and I think यो इम्पोर्टेन्ट पोइन्ट पनि हो होइन। हामीले चाहिँ नर्मल्ली इन्टरभ्यू प्रिपरेसनलाई चाहिँ त्यस अन्डर एस्टिमेट गरेर हुन्छौँ, तर things like CAR method, STAR method अनि त्यस पछाडि अब जहिले पनि बिहेभियरल क्वेसन तपाईँले भन्नुभयो होइन। अनि क्वेसन्सको पनि क्याटेगोरी हुन्छ क्या, कुनै पनि क्वेसनहरूले चाहिँ के कुरा एक्सेस गर्न खोजेको भन्ने कुरा। अनि जुन चाहिँ त्यो चाहिँ बेयर मिनिमम हो क्या, त्यो एउटा इन्डस्ट्रीको चाहिँ त्यो चाहिँ थाहा नै पाउनै पर्ने हो क्या न्युजिल्यान्डको कन्टेक्समा चाहिँ जबहरू खोज्न जाँदाखेरि। त्यो चाहिँ not just IT related job, अनि त्यो चाहिँ जुनसुकै फिल्डमा पनि क्वेसनहरू त्यसरी नै फर्मेट गरे हुन्छ। इभन रिटेलमा कस्टमर सर्भिसमा काम गर्न जाँदा पनि त्यसरी नै क्वेसनहरू सोधिन्छ। So this is very important you brought it up, किनभने नयाँ जो पनि हुनुहुन्छ उहाँहरूलाई हेल्पफुल हुन्छ होला। अनि just thank you for sharing the book को सिक्रेट होइन। सो अब अलिकति we will go to specifically data engineer बन्नको लागि के गर्नुपर्छ। अब there will be different process होइन। I know कि कतिजनाले अरू फिल्डमा काम गरेर पनि चेन्ज गर्न मिल्छ, कतिजना चाहिँ अब एक्सिडेन्टल हुनुहुन्छ, कतिजनाले चाहिँ अब इन्टेन्सनल हुनुहुन्छ होइन। तर if some one कसैलाई चाहिँ अब म डाटा इन्जिनियर बन्छु, जस्ट लाइक अस्मिता, म चाहिँ ब्याङ्क अफ न्युजिल्यान्डमा अथवा अर्को रेप्युटेड ब्याङ्कमा काम गर्न चाहन्छु भनेर तपाईँलाई इन्सपिरेसन लिएर कोही नयाँ स्टुडेन्टहरू आइरहेछ भने what should the step they should take?
I think फर्स्टमा माइन्डसेटको कुरा आउँछ होइन। अब what I recommend is, or if you are really curious होइन, एकदम क्युरियस माइन्डसेट हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि how you think हुन्छ नि, एनालिटिकल थिङ्क गर्ने त्यो टाइपको हुनुपर्छ जस्तो लाग्छ सुरुमा। Like that's the basic attributes कुनै पनि अब हुन्छ नि, सफ्ट स्किल भनौँ न मान्छेको। अनि सुरुमा चाहिँ अब न्युजिल्यान्डमै स्टार्ट गर्ने भन्ने कन्टेक्समा चाहिँ अब यहीँ पढ्नु भएको छ भने चाहिँ you might get त्यो ग्रेजुएट रोल्सहरू पनि हुन्छ, त्यस्तो त्यस्तोहरूमा अप्लाई गर्दा पनि हुन्छ। Or if you are trying to हुन्छ नि स्विच गर्नु छ भने चाहिँ I recommend सुरुमा चाहिँ एनालिस्टको रोलबाट स्टार्ट गर्ने। एनालिस्टको रोल भनेको चाहिँ it's a bit, I think, data engineer जस्तो अलिकति हेभी पनि हुँदैन, अब it's bit lighter kind of role, जहाँ चाहिँ तपाईँले आफ्नो डेटाहरू एनालाइसिस गर्ने त्यस्तो त्यस्तो पार्टको कुराहरू आउँछ त्यसमा चाहिँ। So I think you can start with being a data analyst, अनि त्यस पछाडि बिस्तारै gradually you can go ahead.
No, that's very good information. अनि त्यसमा चाहिँ नर्मली चाहिँ अब तपाईँले अघि भने जस्तै एसक्युएलहरू, डाटाबेसको नलेजहरू, अनि अब आफ्नो होइन एजुकेसन छ अथवा सर्टिफिकेसन के के चाहिन्छ, त्यो बेयर मिनिमम IT फिल्डमा चाहिने कुराहरू चाहिहाल्यो। अनि प्रोग्रामिङ ल्याङ्ग्वेज पनि जान्नुपर्छ है कि पर्दैन?
हजुर, बेसिक हो त्यो चाहिँ, मैले बेसिक भनेर।
त्यही त, त्यो पछि चाहिँ अनि के अरे, it's better to go from data analyst job जुन चाहिँ मोर लाइक थोरै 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 बिजनेस रिलेटेड पनि भयो होला है, के कस्तो हुन्छ डाटा एनालिस्ट भने चाहिँ?
बिजनेस रिलेटेड पनि हुन्छ, त्यसलाई चाहिँ अब स्पेसिफिकली बिजनेस एनालिस्ट पनि भन्छ।
फेरि।
हजुर, अनि अब डाटा एनालिस्ट हुँदाखेरि चाहिँ you're more focused into data analyst instead of just being into business. त्यही भएर अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ। क्लोजली डेटा इन्जिनियरसँग क्लोजली काम गर्न सक्छ डेटा एनालिस्ट भइसके पछाडि चाहिँ। So you get to know day to day लाइफमा कस्तो गर्दो रहेछ डेटा इन्जिनियरहरूले भनेर चाहिँ क्लोजली काम गरेको भएर चाहिँ त्यो एक्सपोजर भयो नि त। सो you can त्यसरी चाहिँ स्टार्ट गर्दा हुन्छ, किनभने I've seen a lot of people होइन, मेरै टिममा पनि अर हुन्छ नि हाम्रै उसमा पनि धेरैजना छ जो चाहिँ डेटा एनालिस्टबाट चाहिँ they have become a data engineer के।
मेरै कलिगहरू छ कतिजना। So I think that's a good
That's a good reference, होइन? अनि जस्तै कतिको छ स्कोप चाहिँ, जब अपर्च्युनिटीहरू कस्तो छ अनि पे रेन्जहरू कस्तो छ, स्टार्ट कति इन्ट्री लेभलमा कतिबाट स्टार्ट हुन्छ अनि कतिसम्म पुग्छ, depending on years of experience के हुन्छ न्युजिल्यान्डमा चाहिँ?
हजुर, त्यो चाहिँ यस्तो हुँदो रहेछ। मैले चाहिँ त्यो कति स्यालेरी हुने अर कति इयर काम गरेकोमा चाहिँ उनीहरूको ब्यान्ड हुँदो रहेछ। I don't know if it's just BNZ अरू अरू कम्पनीजमा पनि सेम अप्लाई हुन्छ चाहिँ मलाई थाहा भएन। तर सपोज सर्टेन मान्छेले चाहिँ, एउटा मान्छेले चाहिँ 5 वर्ष काम गरेको छ भने चाहिँ उनीहरूले चाहिँ त्यो ब्यान्ड हुन्छ कि it's salary band भन्ने हुन्छ बिएनजेडमा चाहिँ। अनि 5 वर्ष काम गरेको छ भने चाहिँ ऊ चाहिँ त्यो कुन ब्यान्डमा फल गर्यो, होइन, त्यो 5 वर्ष एक्सपिरियन्स चाहिँ कुनमा पर्यो, त्यो त्यसको मिनिमम र म्याक्सिमम अमाउन्ट हुन्छ। सो त्यतिभित्र चाहिँ दिनै पर्ने हुँदो रहेछ कि। त्यसरी चाहिँ दिँदो रहेछ। अब हामीले एकचोटि पहिला मेरो फर्स्ट टिममा हुँदाखेरि चाहिँ इन्टरभ्यू लिँदाखेरि चाहिँ हामीले एकजना एकदम खतरा थियो त्यो मान्छे, टेक्निकल यताउता सबै दामी थियो, होइन? तर हाम्रो टिमको बजेट चाहिँ अलिकति कम भएको भएर अब उसको एक्सपिरियन्स एकदमै धेरै, मान्छे खतरा भए पनि, धेरै वर्ष काम गरेको भए पनि अब त्यो रोल चाहिँ जस्ट फर एसोसिएटको रोल थियो नि त। त्यो भएको भएर चाहिँ अब बजेट पनि नभएको भएर चाहिँ त्यसलाई लिएन कि। He was very good, होइन? त्यस्तो सिचुएसन पनि थियो। त्यही भएर चाहिँ आफ्नो इयर अफ एक्सपिरियन्स कति छ त्यही पर्टिकुलर फिल्डमा, त्यही त्यही अनुसारको रोल चाहिँ अप्लाई गर्न पनि म सजेस्ट गर्छु। लाइक एकदमै धेरै एक्सपिरियन्स छ भने एकदम थोरै एसोसिएट लेभलमा चाहिँ नलिन पनि सक्छ।
होइन, that's very important. अनि जस्तै मैले यो क्वेसनलाई अर्को तरिकाले सोध्नु पऱ्यो भने चाहिँ, जस्तै यहाँ पढेको स्टुडेन्टहरूले चाहिँ स्किल माइग्रेन्ट क्याटेगोरीबाट रेसिडेन्स भिजा बनाउनु पऱ्यो भने उनीहरूलाई सर्टेन एउटा मिनिमम वेज रेट हुन्छ, ए सरी, मिडियन वेज भन्ने थ्रेसहोल्ड हुन्छ क्या। त्यो चाहिँ अहिले सायद त्यसै $33 समथिङ भएछ, होइन? त्यो इयरली चेन्ज भइरहेको हुन्छ। सो मैले अर्को तरिकाबाट चाहिँ के सोध्न आँटेँ भने इन्ट्री लेभल चाहिँ स्यालेरी चाहिँ कस्तो हुन्छ if someone wants to come in this field, अनि मेबी उनीहरूलाई चाहिँ रेसिडेन्सीको पाथवे हुन्छ कि हुँदैन भन्ने कन्टेक्समा पनि बुझ्न खोजेको क्या।
हजुर, स्यालेरी त पे त राम्रो हुन्छ data engineer। I think it depends on कम्पनीमा पनि डिपेन्ड गर्छ होला, कति उनीहरूले कति दिन्छ भन्ने पनि गर्छ होला। तर I think basic मैले यो इयर होइन, I think couple of years back चाहिँ मैले त्यो यिनीहरूको त्यो रिक्रुटर एजेन्सीहरूको त्यो पे स्लिप, त्यो कति के टाइटललाई चाहिँ कति स्यालेरी हुनुपर्छ भनेर चाहिँ उनीहरूले प्रिन्ट गर्छ कि, त्यो चाहिँ उनीहरूले रिपोर्ट बनाउँछ कि, त्यसमा पनि ठ्याक्क थाहा हुन्छ कति। त्यो टाइममा मैले हेर्दाखेरि चाहिँ, स्यालेरी रिपोर्ट हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 80,000 पर एनम भनेर मैले I think couple of years back होला, त्यतिखेर देखेको थिएँ मैले। सो डिपेन्ड्स, अब मार्केट भ्यालु त्यस्तो त्यस्तोहरू चाहिँ रिक्रुटरको त्यो रिपोर्ट्सहरूबाट पनि थाहा होला त्यस्तो त्यस्तो एक्ज्याक्ट, किनभने
हो, होइन, that's very true and I think हाम्रो अडियन्सहरूले चाहिँ I'm sure कि they are very good in researching। हामी चाहिँ एउटा जस्ट स्टार्ट अफ रिसर्चको एउटा स्टार्टिङ पोइन्ट जस्तो हो क्या हामी चाहिँ, होइन? अनि once they see our video, अनि त्यसपछि रिसर्च गर्ने काम उहाँहरूकै हो नि त, होइन? So it's glad you mention कि स्यालेरी रिपोर्टहरू पब्लिस हुन्छ। अनि मलाई पनि रिमाइन्ड भयो कि एभ्री इभन सिक.कमले अथवा रिक्रुटरहरू, गुड रिक्रुटरहरूले चाहिँ हरेक क्वार्टरमा स्यालेरी रिपोर्टहरू पब्लिस गरेर हुन्छ न्युजिल्यान्डमा and it's very good source of information। Just त्यहाँ गएर न्युज लेटरमा के के, होइन, इमेल आइडी साइडी हाल्नु पऱ्यो, त्यति नै हो। So thank you so much, होइन? अब अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ, होइन, it's about culture. अनि होइन, न्युजिल्यान्डको तपाईँलाई के कुरा मनपर्छ काम गर्ने हिसाबले क्या? जस्तै यहाँको वर्क लाइफ ब्यालेन्सको अघि कुरा गर्नुभयो, होइन? अनि सो त्यताबाट अलिकति भनिदिनु न।
मलाई एकदमै यहाँको मनपर्ने भनेको चाहिँ एकदम फ्लेक्सिबिलिटी है। अब एकदमै फ्लेक्सिबिलिटी छ। लाइक अब हुन्छ नि, म अब let's say म बिहान 6 बजे स्टार्ट गर्छु। मेरो नर्मल रेगुलर अफिस आवर्स भनेको 8:30 to 5 हो। तर if I wanna start, म 6 बजे स्टार्ट गर्छु, 6:30मा स्टार्ट गर्छु, अनि म 3 बजे नै मलाई साइन अफ गर्नु छ भने पनि त्यो फ्लेक्सिबिलिटी चाहिँ छ। एभ्रीबडी अन्डरस्ट्यान्ड्स, होइन? सबैले बुझ्छ। अब मेरो बच्चा छ, मलाई एभ्री टाइम एभ्री डे चाहिँ मलाई म अफिस गएँ भने पनि म 2 to 3 चाहिँ म अभाइलेबल हुँदिनँ भनेर I let my people know, होइन? अनि त्यो एक घन्टा म अभाइलेबल हुँदिनँ, सबैलाई थाहा छ। अब त्यसको मैले उ गर्छु, एक्स्ट्रा टाइम दिन्छु अथवा त्यो अनुसार मैले मिलाउँछु, तर त्यो सबैले बुझ्ने फ्लेक्सिबिलिटी एकदमै भयो। अनि त्यही सँगसँगै I think आउने कुरा भनेको चाहिँ वर्क लाइफ ब्यालेन्स पनि भयो। अब।
त्यसरी त हो नि हुने, फ्लेक्सिबिलिटी छ अनि आफूलाई सजिलो बनाइदिइरहेछ, बुझिरहेछ भन्ने कुराहरू चाहिँ त्यसैले नै हेल्प गर्छ जस्तो लाग्छ। अरू भनेको अब सिक लिभहरू पायो, होइन? अब मेरो बच्चा बिरामी भयो भने पनि I can take sick leave, होइन? अब मलाई हुन्छ नि, कहिलेकाहीँ अब केही गर्नुपर्ने, बच्चालाई टेक केयर गरेर, बिरामी नभए पनि टेक केयर गरेर बस्नु पऱ्यो भने पनि त्यो अनुसारको लिभहरू मैले पाउँछु। त्यस्तो त्यस्तो कुराहरू। अनि एकदम लेड ब्याक छ, मैले अघि नै पनि भने, एकदम लेड ब्याक छ। अनि केही पनि कुरा मलाई आज आज फिनिस गर भन्ने पनि छैन कि कुनै पनि मेरो काम छ भने चाहिँ अब जस्तो नेपालमा आजै सकाउनु पर्छ भने, I remember है, नेपालमा हुँदाखेरि अब अफिस टाइम सके पछाडि पनि घर गएर पनि I had to work some days, होइन? त्यस्तो पनि सिचुएसन हुन्थ्यो भने यहाँनिर चाहिँ अब आज सकेन भने it's fine, we can push deadline भन्ने जस्तो कुराहरू गर्छ, होइन? अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै राम्रो लागेको कुरा। I remember मेरो फर्स्ट विकमा, होइन, अब फ्राइडे थियो, I started on Monday, अनि फ्राइडे चाहिँ मेरो म्यानेजरले चाहिँ अब 2 बजेको थियो, अनि त किन बसिरह, तेरो त अहिले काम पनि तँलाई आइसकेको छैन, जा घर जा, let's enjoy, just go home अनि इन्जोय your weekend, त्यस्तो भनिरहेको थियो कि। सो I think त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ यहाँको work culture.
न, that's very Important. अनि अर्को कुरा जस्तै मैले सोध्न खोजिरहेको थिएँ क्या अघि, जस्तै हामीले टेक्निकल स्किलको चाहिँ कुरा गऱ्यौँ, होइन? तर अब सफ्ट स्किलको केसमा, होइन, न्युजिल्यान्डमा there are few bare minimum soft skill, होइन? अब डिपेन्डिङ अन this role, तपाईँहरूको कामको इन्टरेक्सन कोसँग हुन्छ, कसरी हुन्छ भन्ने कुरालाई आधार बनाएर भन्नुपर्दाखेरि चाहिँ के के सफ्ट स्किल चाहिँ एकदमै चाहिने खालको हुन्छ यो IT फिल्डमा, अनि स्पेसल्ली तपाईँको रोल, तपाईँले गरिरहेको रोल, डाटा इन्जिनियरिङ रोलमा?
I think मैले रियलाइज गरेको कुरा चाहिँ यहाँ चाहिँ जुनै पनि फिल्डमा होला सायद, एकदम अनेस्टी चाहिँ एकदमै खोज्छ मान्छेले, होइन? कतिको अनेस्ट भइरहेछ, होइन? मेरो म्यानेजरले मलाई फर्स्ट विकमा भनेको थियो, अब तैँले त्यही केही कुरा बुझेनस् भने चाहिँ मान्छे हाम्रो नर्मली मेरो म्यानेजर पनि एसियन नै थियो कि, अनि हाम्रो एसियनहरूको बानी चाहिँ बुझेन भने पनि अँ अँ भन्छ, बुझे जस्तो गर्छ भनेर भन्थ्यो। त्यो चाहिँ कहिले पनि नगरे भनेर मलाई फर्स्टमै उसले भनेको थियो कि, एक्सप्लेन गरेको थियो कि यस्तो चाहिँ नगर्नु है भनेर। त्यो हाम्रो अब एसियनहरूको आउँछ नै भनेर भने उसले चाहिँ।
आउँछ नै।
अनि के कुरा बुझेन भने बुझेन भन्ने, जस्ट बी अनेस्ट, होइन? आफ्नो के फिलिङ्स
यस यस भन्ने बानी हुन्छ नि नेपालीहरूको, होइन?
अनि भन्ने जे छ त्यो भन्ने, होइन? अनि अर्को अब डेटा इन्जिनियरलाई स्पेसिफिक भएर भन्नुपर्दाखेरि चाहिँ स्टेक होल्डर म्यानेजमेन्ट पनि एउटा सफ्ट स्किल हो, one of the soft skill, how you handle your stakeholder, होइन? उनीहरूलाई चाहिँ कति कुराहरू हामीले सबै स्टेक होल्डरहरूले भनेको चाहिँ सकाउन सक्दैन, होइन? त्यसलाई त्यही अनुसारले पोलाइटली भनिदिने, उनीहरूलाई चाहिँ बुझाइदिने, किन गर्न सक्दैन भनेर एक्सप्लेन गर्ने। अनि I think good communication skill पनि, अब केही कुरा प्रेजेन्ट गर्दाखेरि चाहिँ अब कसरी चाहिँ त्यो कुरा सबैको अगाडि भन्ने सो that everybody understands, अनि सबैले बुझ्छ पनि, होइन? अनि त्यसमा अब नेक्स्ट एक्सन आइटम के भन्ने पनि आफूले लिएर जाने कि, त्यस्तो टाइपको कुराहरू, प्रोएक्टिभनेस भयो, होइन? केही कुरा हुनु अगाडि नै आफू प्रोएक्टिभ भएर चाहिँ अगाडि बढ्ने, होइन, केही कुरा चाहिँ। अनि I think अर्को कुरा मैले देखेको चाहिँ आफ्नो अगाडि बढ्नको लागि चाहिँ how you हुन्छ नि lead your project something, even though अब कुनै कुरा मलाई असाइन गरिएको छैन भने पनि अब मैले त्यो कुरा लिड गरेर चाहिँ काम गर्ने के, त्यस्तो त्यस्तो कुराहरू पनि मैले देखेको छु। त्यो चाहिँ सफ्ट स्किलमै पर्यो, होइन?
कम्युनिकेसनको कुरा निकाल्नु भयो क्या, अनि am I right on saying email writing पनि एउटा सफ्ट स्किल हो? किनभने मेरो पनि यहाँ न्युजिल्यान्डमा काम गरेको डिफ्रेन्ट अर्गनाइजेसनको एक्सपिरियन्समा चाहिँ अब there are different channels, होइन? कहिलेकाहीँ हामी स्ल्याकमा कुरा गरेर हुन्छ, त्यसमा अलिकति इन्फर्मल होला, होइन? अरू अरू अब आफ्नो कम्पनीको आफ्नै च्यानल होला, इन्टरनल च्यानल, अब एक्स्ट्रा, तर इमेल त सबैतिर सबै इन्टरनल स्टेक होल्डरसँग पनि युज गरिन्छ, एक्सटर्नलसँग पनि गरिन्छ नि त। अनि यहाँको अब वे अफ राइटिङ इमेल अनि यहाँको वे अफ ग्रिटिङ्स, होइन, अब त्यो सबै कुराहरू पनि एउटा सफ्ट स्किल भन्दा हो भन्दाखेरि एम I रङ?
हो, त्यो त मस्ट नै भयो नि, how you write, how you communicate, how you express भन्ने कुरा त अब त्यो अब इमेल भनेको त वे अफ कम्युनिकेसन नै भयो, होइन? त्यो चाहिँ it should be, त्यो चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
किनभने यो कुरा चाहिँ मैले पनि धेरैवटा एपिसोड गरे पनि मैले भनेर रहेनछु, अनि अहिले ठ्याक्कै याद आयो क्या तपाईँले भनेपछि। It is very important क्या यहाँ इमेल चाहिँ। अनि फेरि अनि म चाहिँ अब अलिकति सेल्समा काम गरेको एक्सपिरियन्सको आधारमा पनि I can से कि लङ्गर इमेल चाहिँ यहाँको मान्छेहरूलाई त्यति मन पर्दैन रहेछ, होइन? What is your experience on that?
हो, अब कुनै कुरा यस्तो हुन्छ, लङ्गर इमेल भन्दा पनि कन्टेक्स्ट के हो भन्ने कुरा पनि आयो नि त। कुनै कुरा चाहिँ अब मजाले एक्सप्लेन नै गर्नुपर्ने छ भने त अब त्यो सानो अब दुई लाइनको छोटो मिठो लेखेर पनि भएन, होइन? त्यो कुरा प्रपरली नै एक्सप्लेन गर्नु पर्यो। डिपेन्ड्स अन कुन कुरालाई चाहिँ अब कभर गरिरह इमेलमा भन्ने कुरा पनि होला। अब सानो क्विक अब जस्ट अपडेट मात्र छ भने चाहिँ धेरै लामो चाहिएन, जस्ट क्विक वान, होइन, सानो भए पुग्यो, त्यस्तो टाइपको त्यस्तो I think depends.
त्यही त, अब त्यो डिपेन्ड्स अन अर्गनाइजेसन कल्चर पनि मैले भने जस्तै। तर जे मेरो एक्सपिरियन्समा चाहिँ लामो लामो इमेलहरू चाहिँ त्यति राम्रो मान्दैन चाहिँ। इन्स्टेड बरु ए मलाई यो विषयमा कुरा गर्नुपर्छ, can you catch up भनेपछि अनि उनीहरूले बरु क्याचअप गर्न मानेन भने चाहिँ अनि बरु अनि लामो इमेलहरू इमेलमै भन् म बिजी छु अथवा पछि गरौँ भन्यो भने चाहिँ ए ल म यो भनिदिइहाल्छु भनेर चाहिँ अनि लामो इमेल लेख्न मिल्ने त्यस्तो चाहिँ हुँदो रहेछ कतितिर चाहिँ। एनिवेज, अब हामी धेरै अब कर्पोरेटको गफगाफतिर पनि नछिर्यौँ, होइन? हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि न्यु कमर्सहरू जतिजनालाई पनि आइटीको चाहिँ डाटा इन्जिनियरिङ फिल्डमा इन्ट्रेस्ट छ अथवा इन जेनरल न्युजिल्यान्डमा चाहिँ करियर डेभलपमेन्टमा इन्ट्रेस्ट छ, उहाँहरूलाई केही होइन हाम्रो इन्फर्मेसनले फाइदा होस् भन्ने थियो, होइन? सो ऱ्यापअप गर्नु पर्दाखेरि what is your final words, होइन, टिप्स? अब जति पनि न्युजिल्यान्डमा बसिरहनु भएको, आउन खोजिरहनु भएको एक्सपिरियन्स, नन एक्सपिरियन्स स्टुडेन्ट्स, यो फिल्डमा आउनु भएकोहरूलाई के छ तपाईँको सल्लाह, सुझाव अनि आफ्नो प्रतिक्रिया?
अब न्युजिल्यान्ड नै नआउनु भएकोहरू, एक्सपिरियन्स नभएकोहरूलाई चाहिँ म पहिला सर्टेन टाइम चाहिँ काम गरेर आउनुहोस् भन्छु, होइन? अब यहीँ आउनुभएको, काम खोजिरहनु भएको अथवा नपाउनु भएकोहरूलाई चाहिँ फ्यु टिप्सहरू भन्नुपर्दाखेरि चाहिँ I think confidence is the key, होइन? अनि क्युरियस माइन्डसेट हुनु पऱ्यो। अब केही आफ्नो आफूले आफूलाई चाहिँ अब इन्टरभ्यूमा होस्, होइन, कसरी सेल गर्ने, आफूले आफूलाई चाहिँ कसरी चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा छाप छोड्ने भन्छ नि, त्यस्तो चाहिँ गर्नु पर्यो। त्यसको लागि चाहिँ अब आफूले हुन्छ नि सर्टिफिकेसन्सहरू लिने, कोर्सेरा, युडेमी, लिङ्कडिन लर्निङ, सो टन्नै साइट्सहरू छ जहाँ चाहिँ अब फ्रीमा पनि सर्टिफिकेसन्सहरू चाहिँ लिन मिल्छ। सर्टिफिकेसन्सहरू गर्ने, आफ्नो केही प्रोजेक्टहरू बनाएको छ अथवा त्यो फ्री टाइम छ, केही जब पाइरहेको छैन, त्यस्तो भइरहेछ भने चाहिँ अब प्रोजेक्टहरू बनाएर चाहिँ गिटमा राख्ने, पब्लिकली सेयर गर्न मिल्ने ठाउँमा राख्ने, अनि लिङ्कडिनहरूमा यस्तोमा पनि एक्टिभ हुने, रिक्रुटरहरूसँग पनि टच बेस हुने। उनीहरूले अब धेरै मान्छे उनीहरूको पनि त्यो काम नै हो नि त, मान्छे खोज्ने लगाइदिने पनि काम नै हो, उनीहरूलाई पनि हेल्प नै हुन्छ। अनि त्यो पनि एउटा राम्रो वे हो जस्तो लाग्छ मलाई रिक्रुटरहरूसँग टचमा हुने पनि। अनि त्यही हो I think.
No, that is very beautiful tips. अनि डेफिनेटली तपाईँले भने जस्तै सबै कुराहरू स्मल स्मल इफोर्टले नै एउटा, होइन, हामीले चाहेको कुराहरूमा सक्सेस पाइने हो। त्यही भएर तपाईँको आफ्नो एक्सपिरियन्स, तपाईँले सेयर गरेको कुराहरू डेफिनेटली सुनिरहनु भएकोलाई चाहिँ हेल्पफुल भयो होला। र मेरो पुरुष पडकास्टको चाहिँ करियर डेभलपमेन्ट सिरिजको धेरैवटा एपिसोड मैले गरिसकेको छु, होइन? So go back and check those episode पनि। हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट कन्टेक्समा गरेका छौँ। कतिपय केसमा धेरै डेप्थमा पनि कन्भर्सेसन भएको छ स्पेसिफिक एरियालाई लिएर। सो त्यति भन्दै अब आजको पुरुष पडकास्ट चाहिँ यहीँ सकिन्छ। So if you are watching अहिलेसम्म पनि भने you definitely love my podcast. त्यही भएर लाइक, सेयर, सब्सक्राइब गर्नु होला, अलिकति मलाई मोटिभेसन पनि हुन्छ। Thank you so much for your time Asmita भन्दै अब we end this episode.
हस्, thank you for having me. एकदमै रमाइलो भयो गफ गाफ।
Thank you.